पहिरोमा कसैले बचाउन सक्ने थिएन, तर पनि 2 दिन 3 दिन लाग्यो हामीलाई त्यहाँ लास निकाल्न पनि। एक दिनमै हामीले त्यो ठाउँमा पुगेर बचाउन सक्थ्यौँ कि, अब त्यो मनमा मात्रै राख्ने कुरा होला। जीवित थियो थिएन कसैलाई थाहा थिएन। त्यो ठाउँमा जानको लागि बाटो थिएन। हाम्रो जेसिबीले त्यो बाटो मात्रै सफा गर्न पनि त्यो वडामा मात्रै 10-15 दिन लाग्यो, 14 नम्बर वडामा त्यो समय लाग्यो। त्यो बेलामा पनि नेपाल प्रहरीको टिम, सशस्त्र नेपाल आर्मी, सबै सुरक्षा निकायले यो काभ्रेलाई बचाउन, यहाँका जनसमुदायलाई, जनतालाई बचाउनको लागि आफ्नो महत्त्वपूर्ण भूमिका त्यो बेलामा पनि निर्वाह गरेको हामीले प्रशंसा गर्नै पर्छ। र असोजको 10, 11, 12 को त्यो 3 दिनको पानीले गर्दाखेरि कति क्षति भयो अहिले हामी सुन्दैछौँ। यो वर्ष गएको वर्षभन्दा 60% बढी पानी पर्छ भन्ने अनुमान गरिएको अवस्था छ। के होला अब? कहीँ पनि हुन सक्छ फेरि त्यो। यहाँ पानी पर्छ भन्ने ठेगान छैन, कहिले कहाँ पर्छ कहिले कहाँ पर्छ, एक ठाउँमा पानी परै पुग्ने रहेछ। त्यो खोला आएपछि कहाँ कहाँसम्म अब उसले भ्याउँछ, बिगार्न भ्याउँछ, त्यो हो मुख्य कुरा। रोसीको हाम्रो यो पनौतीमा आएको पानीले सम्पूर्ण रोसीलाई बगायो। हाम्रो बीपी राजमार्गको धेरै खण्ड छेद विच्छेद बनाए आजसम्म पनि दुःख हामीले हाम्रो यो यात्रुहरूले चाहिँ पाएको अवस्था छ। त्यो समयमा, त्यस्तो समयमा हामीले यदि केही आफ्नो स्थानबाट भूमिका निर्वाह गर्न सक्यौँ भने पक्कै पनि हामीले भोलिको दिनमा आफैलाई पनि गर्वान्वित गर्न सक्छौँ होला भन्ने मलाई लाग्छ। त्यसैले तपाईँहरू जतिजनाले यो 3 दिने कार्यक्रममा सहभागिता जनाउनु भयो, सहभागी हुनुभयो, तपाईँहरूलाई बधाई दिन चाहन्छु। सही ठाउँमा तपाईँले आफ्नो जीवनको 3 दिन बिताउनु भएको छ। यस्तो विपदमा हामी जानु नपरोस्, हाम्रो ठाउँमा विपद नआओस् भनेको मतलब, जानु नपरोस् भनेको मतलब यस्तो नआओस् विपद, तर भइगयो भने भोलि हामी पनि अब केही न केही गर्न सक्छौँ भन्ने हामीसँग ज्ञान भयो। अब।